तामाकोसीको चाहिँ काम 95% सकियो, तर 5% नभइकन बिजुली आउँदो रहेनछ। त्यस्तै अहिले चाहिँ डाक्टर केसीको माग सबै पुरा त भए, तर एउटा माग पुरा भएन। त्यो के भनेदेखि एउटा विश्वविद्यालयले 5वटा भन्दा बढ्ता मेडिकल कलेजहरूलाई चाहिँ के छ भने संवेदन दिन सक्दैन भन्ने, र त्यो कुरा केदार भक्त माथेमाको आयोगले चाहिँ त्यो कुरा रिपोर्टमा लेखेको छ र त्यो कुरालाई सबैले मन्जुर गरेका छन्। तर अहिले यति बेलामा के छ भन्दाखेरि दुवै विश्वविद्यालयका, काठमाडौँ विश्वविद्यालयका र त्रिभुवन विश्वविद्यालयका, दुवै विश्वविद्यालयका डिनहरूले यस सम्बन्धमा डाक्टर जगदीश अग्रवालले, डाक्टर चाहिँ कोजुले, उहाँहरूले भन्नुभएको छ कि चाहिँ के छ भने हामीहरू चाहिँ के छ भने ओभरलोडेड भइसकेका छौँ। हामीहरूले 10वटा र 11वटा चाहिँ के छ भनेदेखि मेडिकल कलेजहरूलाई चाहिँ हामीले चाहिँ अहिले अलरेडी दिइसकेका छौँ। अब यो आशय दिने भन्ने मतलब के छ भने त्यसमा थप गर्ने हो, र हाम्रो तागतभन्दा बाहिर कुरा भइसक्यो, हामी नियमन गर्न सक्दैनौँ।
जुन चिकित्सा विधेयकलाई सरकारले यति महत्त्वका साथ लिएर संसदको मान मर्यादा कुनै कुराको ख्याल नगरिकन ल्याउनको निम्ति जुन जोडबल गरिरहेको छ त्यसमा हामीहरूको गम्भीर ध्यान आकर्षित भएको छ।
त्यति भन्दा भन्दै पनि सरकारले के छ भनेदेखि त्यो एकाडेमिक कुराको, त्यो मेडिकल भ्यालुको, मेडिकल सिस्टमको कुनै पनि कुरालाई चाहिँ नजरअन्दाज गरेर यदि पेलेर के छ भनेदेखि आशय पाएको हकमा चाहिँ के छ भन्दाखेरि यो चिकित्सा यो क्षेत्रमा चाहिँ एनआरकिजम यो ल्याउँछ भनेदेखि त्यसलाई चाहिँ के छ भन्दाखेरि सरकारले बुझोस् कि चाहिँ के छ भने हाम्रो शिक्षा पद्धति, चिकित्सा शिक्षा पद्धतिप्रति सरकार साह्रै नै उदासीन छ भन्ने कुरालाई बुझोस्।
र यो चिकित्सा विधेयकको के भन्ने गरिएको छ भन्दाखेरि भएको सम्झौताको डाक्टर केसीसँग भएको।
र त्यति मात्रै होइन, म सम्मान्य अध्यक्षज्यूलाई चाहिँ यो पनि स्मरण गराउन चाहन्छु कि अब यसका विकल्पहरू छैनन् त, सरकारसँग विकल्प छैनन् त भन्दा छन्। जस्तो उदाहरणको लागि अहिले बिएनसीले पाएको आशय हो, स्पष्टसँग भन्नुपर्दाखेरि त्यसले नपाओस् भन्ने हाम्रो भनाइ होइन, त्यसले पाउन सक्छ। तर कुन स्थितिमा भन्दाखेरि पूर्वाञ्चलको विश्वविद्यालयले चाहिँ के छ भने उनीहरूले अलरेडी एउटा चाहिँ के छ भनेदेखि बनाइ पनि सकेका छन्। त्यो कोशी अञ्चल अस्पताललाई चाहिँ के छ भन्दाखेरि 300 बेडको चाहिँ अस्पताल पनि छ, त्यसमा चलाएर मेडिकल कलेजको चाहिँ के छ भने आफ्नो आङ्गिक क्याम्पस बनाएर चाहिँ बिएनसीलाई दिए भयो नि। तर त्यो त्यहाँतर्फ सरकारको ध्यान छैन, विकल्पतर्फ सोच्नै तयार छैन। र यी सबै कुराले गर्दा के भइरहेछ भन्दाखेरि एकातिर डाक्टर गोविन्द केसीको स्वास्थ्य हामी सबैको निम्ति प्रिय छ, तर चाहिँ उहाँ चाहिँ के छ भने अब जीवन मरणको दोसाँधमा पुगिसक्नुभयो। अर्कोतिर चाहिँ के छ भन्दाखेरि सरकार चाहिँ के छ भने बिएनसीलाई लिएर कसैको कसै छ, कसैको कसै छ, त्यो आशय पाएको भनेको अर्को कलेज छैन, त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसप्रति चाहिँ के छ भने कति मोह हुनु पर्यो हामी बुझ्न सक्दैनौँ। र तर त्यो मोहका कारणले गर्दाखेरि के छ भन्दाखेरि आज हामीले संसदमा यस किसिमको चाहिँ हामी प्रतिपक्षले जिम्मेवार हुन चाहँदा चाहँदै पनि नसक्ने परिस्थिति पैदा भएको छ। त्यस कारणले म आज यति बेलामा सरकार समक्ष के भन्छु भन्दाखेरि दुईटा कुरा भन्छु। एउटा कुरा, सरकारले आज 19 दिनको दिनमा आज चाहिँ जम्मै रेजिडेन्ट डक्टरहरू चाहिँ के छन् अनसनमा बसिरहेका छन्, रिले अनसनमा बसिरहेका छन्, टिचिङमा, उता बिपिकेएचआइएसमा सबैतिर, र यो बढ्दै जाने हो। म आज के भन्न चाहन्छु, रेकर्ड गर्न चाहन्छु भन्दाखेरि डक्टरहरूको चाहिँ के छ भनेदेखि एकैबद्धता बढ्दै जान्छ र त्यसको परिणाम भोलि गएर सरकार कुनै न कुनै बिन्दुमा गएर निहुरुनुपर्छ। त्यो आज नै त्यो निहुरुनु किन पर्ने, निहुरुनु सट्टामा चाहिँ के गरोस् भन्दाखेरि आज नै एउटा वार्ता टोली बनाएर चाहिँ कुरा गरोस् भन्ने म चाहन्छु। र त्यो वार्ता टोली बनाएर चाहिँ सरकारको खोइ आजसम्म एकजना मान्छे, एकजना कुनै व्यक्ति सरकारको तर्फबाट चाहिँ के छ भने यो गोविन्द केसीलाई चाहिँ यसो नगर्नुहोस् भन्न गएको छ, गएको छैन नि। त्यस कारणले गर्दाखेरि के छ भने गोविन्द केसीले चाहिँ के भनिरहेका छन् भन्ने कुरा बुझ्न सरकार जानु पर्दैन। यो चाहिँ जिम्मेवार सरकार हो भने त्यो काम गर्नु पर्दैन, गएको छैन। त्यस कारणले गर्दाखेरि अविलम्ब रूपमा चाहिँ सरकारले वार्ता टोली बनाओस् र चाहिँ के छ भने आधिकारिक रूपमा चाहिँ गोविन्द केसीसँग वार्ता थालोस् भन्ने चाहिँ एउटा हाम्रो अनुरोध हो। दोस्रो कुरा, चिकित्सा शिक्षा विधेयकमा चाहिँ जे किसिमको केदार भक्त माथेमाको चाहिँ जुन आयोगले दिएको रिपोर्ट छ त्यसलाई लागू गर्छु भनेर सरकारले नैतिक रूपमा पनि र चाहिँ कानुनी रूपमा पनि के छ भनेदेखि मन्जुर गरेको कुरा हो। त्यो कुराबाट चाहिँ ऊ भाग्छ भनेदेखि नैतिक रूपबाट च्युत हुन्छ र कानुनी रूपमा पनि च्युत हुन्छ। त्यो हामीले सम्झाउनु पर्दा पटक्कै पनि राम्रो लाग्दैन। सरकार हाम्रो पनि हो, प्रधानमन्त्री हाम्रो पनि हो, प्रधानमन्त्रीकै पहलमा भएका कुराहरूलाई चाहिँ यसरी हामीले सम्झाइरहनु पर्दाखेरि हामीले बडो दिक्क लागेको छ। त्यस कारणले म सम्मान्य अध्यक्षज्यूलाई कमसेकम संसदको गरिमा जोगाइराख्नको लागि पनि हामीले आज चाहिँ के भने विरोधलाई कायम राख्नुपर्ने भएको छ। त्यस कारणले गर्दाखेरि यो विरोधको कार्यक्रम कायम रहन्छ भन्ने कुरा चाहिँ के छ भन्दाखेरि म जनाउन चाहन्छु।
मान्य सदस्यहरूले आफ्नो भनाइ बडो सुस्पष्ट राख्नु भएको छ। यसकारण अब आसन ग्रहण गरेर अरू प्रक्रिया अगाडि बढाउन सहयोग गर्न म आग्रह गर्दछु र साथै सरकारलाई आगामी बैठकमा दुईवटा पूर्व प्रधानमन्त्री दिवंगत नेताहरू हुनुहुन्छ, उहाँको नामका दुईटा हस्पिटलको बारेमा जुन प्रतिपक्षी दलको चासो चिन्ता छ, सदनमा उठाइरहनु भएको छ, यसको बारेमा आगामी बैठकमा सरकारको स्पष्ट जवाब आओस्, त्यो म निर्देश गर्दछु। यसकारण चाहिँ मान्य सदस्यहरूलाई म बस्न आग्रह गर्दछु। मान्य सदस्यहरू, अब म मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 75 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले पेश गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव उप कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखा सिंहदरबारमा संशोधन प्रस्ताव दर्ता गर्न सक्ने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल माघ 17 गते बिहिबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।